सो म काममा जाँदैछु होइन। अब नेपालतिर भनेको फेसबुक अथवा 26वटा सोसल मिडियाहरू चाहिँ ब्लक भइसकेको छ। अनि त्यसैमा एकजना साथीले मलाई कमेन्ट गर्नुभएको थियो, यो डिएनएस भनेको के हो र डिएनएस हामीले चेन्ज गर्दा चाहिँ कसरी कुनै पनि देशले सोसल मिडियाहरूमा लगाएको ब्यान्डलाई चाहिँ हामीले सजिलैसँग चलाउन सक्छौँ भन्नुभएको छ। ठिकै छ, यो क्वेसनको एन्सरलाई म एकदम सजिलो भाषामा उत्तर दिनेछु। जस्तो डिएनएस भनेको चाहिँ तपाईँको डोमेन नेम सिस्टम हो। अब डिएनएसलाई एकदम सजिलो भाषामा बुझ्नको लागि तपाईँले आफ्नो फोनमा फोन लिस्ट हुन्छ, जुन कन्ट्याक्ट लिस्ट हुन्छ, सेम त्यही नै हो। डिएनएसले के गर्छ भने जस्तो तपाईँले कुनै पनि वेबसाइटमा कुनै पनि कुराहरू तपाईँले मोबाइलमा सर्च गर्दाखेरि तपाईँले जस्तो google.com भनेर सर्च गर्नुहुन्छ, तर कम्प्युटर अथवा सर्भरले चाहिँ तपाईँले लेखेको टेक्स्टहरू बुझ्दैन। त्यसले चाहिँ तपाईँको टेक्स्टलाई चाहिँ आइपी एड्रेसमा माग्छ। भनेको मतलब डिएनएस भनेको चाहिँ एउटा तपाईँको फोन बुक जस्तै हो। जस्तो तपाईँले फोनमा चाहिँ कतिपय मान्छेको नाम चाहिँ तपाईँले नाम र नम्बर सेभ गर्नुभएको हुन्छ, तर तपाईँले फोनमा कसैको नाम सर्च गर्नुभयो भने चाहिँ त्यो फोनले के गर्छ, त्यो नाममा भएको नम्बरलाई खोज्छ र तपाईँको त्यो नम्बरमा फोन लाग्छ। सेम डिएनएसले त्यही नै गर्छ। जस्तो तपाईँले कुनै पनि कुराहरू सर्च गर्नुभयो भने, जस्तो google.com भनेर अथवा youtube.com भनेर तपाईँले सर्च गर्नुभयो भने अब तपाईँको सर्भरले चाहिँ youtube.com भनेको के हो बुझ्दैन, उसले चाहिँ आइपी एड्रेस माग्छ, एउटा नम्बर माग्छ। अब तपाईँको मोबाइलले चाहिँ त्यो तपाईँले youtube.com भनेर सर्च गर्नुभयो भने चाहिँ तपाईँको मोबाइलले अथवा तपाईँको ब्राउजरले चाहिँ के गर्छ, त्यसको डिएनएसले चाहिँ त्यो youtube.com को आइपी एड्रेस कति हो त, आइपी एड्रेस खोज्छ। खोजेपछि त्यो जब गुगलको अथवा युट्युबको आइपी एड्रेस भेट्छ त्योसँग कनेक्ट गर्छ र यसरी चाहिँ तपाईँको कुनै पनि वेबसाइट खुल्ने गर्छ। त्यस्तै जब कुनै पनि देशमा चाहिँ कुनै पनि सोसल मिडियाहरूलाई प्रतिबन्ध लगाइन्छ, त्यति बेला के हुन्छ भने त्यो देशले चाहिँ भनौँ न, जस्तो नेपालमा विभिन्न आइएसपीहरू रहेको छ, इन्टरनेट सर्भिस प्रोभाइडरहरू, तिनीहरूले अलग अलग खालको डिएनएस प्रयोग गरेको हुन्छ। जस्तो हामीले कहिलेकाहीँ सुन्ने गरेको छौँ नि, नेपालमा चाहिँ टिकटक वर्ल्डलिङ्कको इन्टरनेटबाट चाहिँ चलेन तर टेकमाइन्डको इन्टरनेटबाट चल्यो भन्छन् नि। जस्तो हाम्रो वर्ल्डलिङ्कले प्रयोग गर्ने, वर्ल्डलिङ्क आइएसपीले प्रयोग गर्ने डिएनएस अलग होला, टेकमाइन्डले प्रयोग गर्ने डिएनएस अलग हुन्छ। त्यसैले के हुन्छ भने कुनै पनि देशले सोसल मिडियाहरूमा ब्यान्ड गर्दाखेरि चाहिँ उसले त्यो देशको आइएसपीहरूलाई चाहिँ डिएनएसमा रोक लगाइदिएको हुन्छ र आइएसपीले के गर्छ भने त्यो डिएनएसमा फिल्टर गरिदिन्छ। त्यसैले चाहिँ हामीले त्यो आइएसपीहरूबाट चलाएको वेबसाइटहरू अथवा कुनै पनि कुराहरूलाई चाहिँ हामीले सिधै रूपमा जस्तो हामीले युट्युब भनेर सर्च गऱ्यौँ भने त्यो डिएनएसलाई चाहिँ आइएसपीले के गरेको हुन्छ, रोक लगाइदिएको कारणले युट्युब भनेर सर्च गर्दा त्यो डिएनएसले चाहिँ युट्युबलाई चाहिँ आइपी एड्रेसमा कनेक्ट गर्न सक्दैन। त्यसैले चाहिँ हाम्रो कुनै पनि वेबसाइट चल्दैन। तर हामीले अलग खालको जस्तो गुगल डिएनएस, क्लाउडफ्लेयर डिएनएस हामीले प्रयोग गऱ्यौँ भने चाहिँ यिनीहरू चाहिँ खुल्ला डिएनएस हुन्। यिनीहरूमा चाहिँ कुनै पनि सरकारले लगाएको रोकहरूलाई चाहिँ इन्टरनेटमा लगाएको रोकहरूलाई चाहिँ यसले फलो लागू गर्दैन। त्यसैले चाहिँ यी डिएनएस प्रयोग गर्दा चाहिँ कुनै पनि देशले लगाएको प्रतिबन्ध अथवा डिएनएस परिवर्तन गर्दा चाहिँ वेबसाइटहरू सजिलैसँग खुल्छन्। तर त्यो देशमा चाहिँ त्यो देशको सरकारले चाहिँ आइपी एड्रेसमै रोक लगाइदियो भने चाहिँ तपाईँले जति पनि डिएनएस प्रयोग गर्नु, जति पनि डिएनएस चेन्ज गर्नु, तपाईँको कुनै पनि वेबसाइट खुल्दैन। सो तपाईँलाई सर्टकटमा भन्दाखेरि डिएनएस भनेको चाहिँ एउटा तपाईँको फोन डाइरेक्टरी बुक जस्तै हो। जस्तो तपाईँले एउटा फोन डाइरेक्टरी बुक जस्तै हो र अलग अलग आइएसपीले अलग अलग डिएनएस प्रयोग गर्छ। त्यसैले कुनै पनि देशको सरकारले कुनै पनि सोसियल मिडियाहरूमा अथवा प्रतिबन्ध लगाउँदाखेरि त्यो देशको आइएसपीलाई चाहिँ आफ्नो डिएनएसमा चाहिँ प्रतिबन्ध लगाउनु भनेको हुन्छ र त्यो आइएसपीले चाहिँ आफूले दिएको इन्टरनेटमा चाहिँ फिल्टर लगाइदिन्छ, जसको कारणले चाहिँ त्यहाँबाट चल्ने कुनै पनि कुराहरू, जस्तो युजरले कुनै पनि कुराहरू सर्च गर्ने बेलामा चाहिँ त्यो डिएनएसले चाहिँ सर्च गरेको कुरालाई आइपी एड्रेसमा चेन्ज गर्दैन र कनेक्ट हुँदैन। तर तपाईँले डिएनएस चेन्ज गर्नुभयो भने चाहिँ त्यसले तपाईँले youtube.com भनेर सर्च गर्नुभयो भने चाहिँ डिएनएसले के गर्छ, त्यो youtube.com को आइपी एड्रेस कुन हो त्योसँग गएर कनेक्ट गर्छ अर्को डिएनएसले। तर हो यसरी चाहिँ हामीले कुनै पनि देशले चाहिँ कुनै पनि सोसियल मिडियामा प्रतिबन्ध लगाउँदा त्यो आइएसपीले प्रयोग गर्ने डिएनएसलाई चाहिँ फिल्टर गरेको हुन्छ। त्यस कारणले त्यो इन्टरनेट प्रयोग गरेर कुनै पनि कुरा, त्यो इन्टरनेट प्रयोग गर्ने मान्छेले कुनै पनि कुराहरू सर्च गर्दा चाहिँ त्यो इन्टरनेट दिने मान्छेले प्रयोग गरेको डिएनएसले चाहिँ त्यो कुराहरूलाई आइएसपीमा कनेक्ट गर्दैन, परिवर्तन गर्दैन, सो कनेक्ट हुँदैन। तर डिएनएस प्रयोग गर्दा चाहिँ अलग खालको डिएनएस, जस्तै गुगल डिएनएस, क्लाउडफ्लेयर डिएनएस प्रयोग गर्दा चाहिँ डिएनएस परिवर्तन गर्दा चाहिँ अर्कै डिएनएसले चाहिँ कनेक्ट गर्ने हुँदाखेरि अर्कै डिएनएस प्रयोग हुने हुँदा चाहिँ तपाईँले सर्च गर्नुभएको कुनै पनि कुराहरूलाई चाहिँ जस्तो youtube.com भनेर सर्च गर्नुभयो अलग डिएनएसबाट भने चाहिँ त्यो डिएनएसले चाहिँ तपाईँको youtube.com को आइपी एड्रेस कुन हो भनेर खोज्छ। खोजिसकेपछि सही आइपी एड्रेस पत्ता लगाएपछि त्यहाँसँग कनेक्ट गरिदिन्छ र तपाईँको सोसियल मिडियाहरू चल्छ। सो यही नै हो वास्तविकता, डिएनएस भनेको के हो र डिएनएस परिवर्तन गर्दा कसरी कुनै पनि देश सरकारले लगाएको प्रतिबन्ध, सोसियल मिडियाहरूमा लगाएको प्रतिबन्धहरूबाट तपाईँले चलाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नु नै भयो होला। यस्तै कुनै कुराहरू अझ सोध्न चाहनुहुन्छ, भिपिएनको बारेमा सोध्न चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्।